धुनिबेशी नगरपालिकाले अस्पताल सञ्चालन गरेको होइन, यो नितान्त अहिले यो कोभिड-19 को यो नयाँ खालको भाइरल जुन यो देशमा अहिले व्याप्त भइरहेको छ, विकराल रूपमा आइरहेको छ, यसको लागि हामीलाई तत्काल इमर्जेन्सी भोलि सेवा दिनको लागि चाहिँ हामीले क्वारेन्टाइन मात्रै बनाउँदाखेरि हामीलाई त्यति सहजता भएन। त्यस कारणले गर्दा क्वारेन्टाइनमा बस्ने बिरामीहरू भनेको अब पोजिटिभ नभएका मान्छेहरू, घरमा रहने मान्छेहरू भए। अब यो आइसोलेसन चाहिँ जहाँ चाहिँ अक्सिजनको मात्रा घटिसकेपछि इमर्जेन्सी कहाँ जाने भनेर चाहिँ घरमा आफ्नो होम क्वारेन्टाइनमा बसेका, नगरपालिकाले बनाएका क्वारेन्टाइनमा बस्ने आदरणीय नगरवासीहरूको लागि चाहिँ अक्सिजन सहितको व्यवस्थापन, जहाँ चाहिँ नर्सिङ सेवासहित हामी कहाँ रेगुलर नर्सहरू यहाँ सँगै रहनुहुन्छ, उहाँहरूले यो अक्सिजनको मात्राहरू र अरू अरू आवश्यकता पर्दाखेरि स्लाइन पनि दिन सक्ने गरी र हरेक दिन जस्तो डाक्टरको राउन्ड हुने गरी हामीले एकजना डाक्टर पनि हुनुहुन्छ हामीसँग, उहाँहरूलाई सहित संलग्न गरेर हामीले एउटा नगरपालिकामा आइसोलेसन तयार गर्नुपर्छ भनेर हामीले गत वर्ष 10 बेडको व्यवस्थापन गरेका थियौँ। यो वर्ष हामीले चाहिँ अब अक्सिजन सहितको, गत वर्ष हामीलाई यो अक्सिजनको त्यति विधि समस्या परेन, आवश्यकता परेन। यो वर्ष चाहिँ हामीले अब धेरै मिडियाहरूबाट पनि देख्यौँ र हाम्रा धेरै आफ्ना नागरिकहरूले पनि अक्सिजन नपाएर छटपटाइरहेको, लाइन बस्नुपर्ने र यो नपाउँदाखेरि चाहिँ आफ्नो ज्यानसम्म पनि त्याग गर्नुपर्ने खालको अवस्था जुन सिर्जना भयो, यसलाई सहजीकरण गर्नको लागि हामीले अब यो 20 बेडको आइसोलेसन तयार गरेका छौँ। तपाईँहरूले देख्नुहुन्छ यो बेडहरू हामीले हस्पिटलमै प्रयोग हुने बेडहरू हामीले भोलि नगरपालिकामा आफ्नो हस्पिटल नभएको र अहिले आइसोलेसनको रूपमा हामीले यो बेडलाई प्रयोग गरे पनि भोलि हस्पिटललाई पनि प्रयोग होस् भन्ने हिसाबले हामीले व्यवस्थित प्लानका साथ जेनेरेटर, बत्ती जाँदाखेरिको अवस्थामा जेनेरेटर व्यवस्थापन गरेका छौँ। हामीले यो अक्सिजन आफै चाहिँ उत्पादन गर्ने खालका मेसिनहरू दुईवटा ल्याइसकेका छौँ र दुईवटा ल्याउने निर्णय गरेका छौँ। बजारमा सर्टेज भएको कारणले गर्दा हामी प्रयासमा छौँ र हामीले झन्डै 35-36 वटा चाहिँ सिलिन्डरहरू, 27-28 वटा सिलिन्डरहरू भरेर व्यवस्थापन गरेका छौँ, राखेका छौँ। अक्सिजन सिलिन्डरहरू हामीले विभिन्न निकायहरूलाई गुहारेर यो खाली सिलिन्डरहरू बटुल्ने, केही धरौटीमा हामीले कम्पनीसँग लिने गरेर हामीले यो व्यवस्थापन गरेका छौँ। त्यस कारणले हामीसँग अब यति बेला कुनै पनि धुनिबेशी नगरपालिकाभित्रका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अक्सिजनको कारणले गर्दा हाम्रो ज्यानै पो जान्छ कि, हामीले चाहिँ अक्सिजन पाउँदैनौँ कि, बेड नभएर हामी चाहिँ उपचार पाउँदैनौँ कि भन्ने खालको जुन अवस्था छ, त्यो अवस्थालाई चाहिँ हामीले न्यूनीकरण गर्नको लागि हामीसँग पूर्ण रूपमा भेन्टिलेटर पनि छैन, आइसियु पनि छैन, त्यो खालको डाक्टरी सेवाहरू पनि हामीसँग धेरै छैनन्। मात्र यो वर्ष हामीले नयाँ चाहिँ पहिलो वर्षको रूपमा धुनिबेशी नगरपालिकाले एकजना एमबिबिएस डाक्टर राखेर सुरुवात गरेको यो अवस्थामा हामीले यी सेवाहरू दिनुपर्छ भनेर लागेका छौँ र त्यही अनुसारले हामी गरिरहेका छौँ। यति मात्रै होइन, आज हामी छत्रे देउरालीको 1 र 2 नम्बर वडामा स्वाब सङ्कलन गरिरहनु भएको छ, जो घरमा बसेर हस्पिटलसम्म गएर स्वाब दिन नसक्ने अवस्थाका नागरिकहरूको लागि हामीले व्यवस्थापन गरेका छौँ। भोलि जीवनपुरमा 3, 4, 5 मा गर्दैछौँ र पर्सि हामी चाहिँ 4 गते 9 विषयमा 6, 7, 8, 9 मा चाहिँ यस जो नागरिकहरू आफ्नो घरमा ज्वरो आएर हनन कोभिडका लक्षणहरू देखा परेर बस्नुभएको छ, जसले चाहिँ स्वाब सङ्कलन गर्नको लागि दिनको लागि हस्पिटल जाने उहाँहरूको अवस्था छैन, उहाँहरूको लागि हामी घर घरमा गएर स्वाब सङ्कलन गर्ने प्रक्रिया पनि हामीले आजबाट सुरु गरिसकेका छौँ। र एकजना हाम्रो मित्र यहाँ आइसोलेसनमा जहाँ उहाँलाई चाहिँ अक्सिजनको कारणले धेरै अप्ठ्यारो भएको थियो, हामीले काठमाडौँको हस्पिटलमा लग्यौँ अस्ति। उहाँ लाँदाखेरि चाहिँ अब बेडको समस्या छ, उहाँलाई अरू निमोनिया पनि छ, त्यस कारणले गर्दा अब सामान्य औषधिहरू हो र गाह्रो हुँदा अक्सिजनसम्मको सेवा भएको ठाउँमा बस्दा हुन्छ भनेर हस्पिटलले भनिसकेपछि हामीले यहीँ ल्याएर सेवा दिइरहेका छौँ र अरू पनि बिरामीहरू आउनुपर्ने खालको अवस्थाहरू सिर्जना भयो भने हामी यहाँ राख्न सक्छौँ। र हामीसँग यति बेला सबै खाले व्यवस्थापन अक्सिजनदेखि डाक्टर र नर्सिङ सेवासहितको बेडहरू राखेर हामीले यहाँ व्यवस्थापन गरेका छौँ।
अहिले हरेक अस्पतालहरूमा अक्सिजनको अभाव छ भन्ने कुराहरू आइरहेको छ। यो आइसोलेसन कक्षमा चाहिँ अक्सिजनको आपूर्ति कसरी भइरहेछ, व्यवस्थापन कसरी गरिरहेको?
अब हामीले अब भोलि के हुन्छ थाहा छैन, यो हामीले भर्खरै मात्रै यो 2-3 दिनदेखि मात्रै सुरु गरेको हुनाले हामी अस्ति 1 गतेबाट मात्रै यो सुरुवात गऱ्यौँ। हाम्रो तयारी अलि अगाडि भए पनि हाम्रो नगरपालिकाकोमा रहेको स्वास्थ्य भवनहरू तत्कालै भत्काएर हामी नयाँ ठुलो भवनहरू बनाउने र भोलि 15 बेडको हस्पिटल सञ्चालन गर्नुपर्छ भनेर लागिरहेको अवस्था, आफ्नो भवन पनि भएको भवन पनि भत्किएको र हाम्रो हस्पिटल अहिलेसम्म नभएको कारणले गर्दा हामीले धेरै लामो समय।
चाहेर पनि हामीले यो आइसोलेसन सेवा सञ्चालन गर्न सकेका थिएनौँ। जब हामीले यो वर्ष गत वर्ष हामीले होम क्वारेन्टाइन मात्रैलाई जोड गऱ्यौँ र हामी बाहिरबाट आएका नागरिकहरूलाई क्वारेन्टाइन बनाएर हामीले विभिन्न विद्यालयमा राख्यौँ। अहिले पनि हाम्रा क्वारेन्टाइनहरू यथावत छन्। कुनै पनि नागरिक आफ्नो घरमा बस्न असमर्थ छ, सक्ने अवस्था छैन र म त्यहाँ आएर बस्छु भने होम क्वारेन्टाइन पनि हामीसँग व्यवस्थापन 4-5 ठाउँमा हामीले गरेका छौँ। र बाँकी आइसोलेसन चाहिँ हामीले यसै वर्ष सुरु गरे हुनाले हामीले सुरुमा त्यति जानकारी भएन। हामीले केही सिलिन्डरहरू डिपोजिट गरेर कम्पनीसँग लिएका छौँ, केही सिलिन्डरहरू यहाँ ग्यारेजबाट उपलब्ध गराएका छौँ। यहाँका स्थानीय दाजुभाइहरूले हामीलाई साथ सहयोग गर्नुभएको छ र हामीले उहाँहरूलाई चाहिँ त्यो अक्सिजन सिलिन्डरहरू लिएर कम्पनीहरूमा लगेर भराएर ल्याउने कामहरू गरेका छौँ। हामीले 3टा कम्पनीहरूबाट 10-10 सिलिन्डर चाहिँ अक्सिजनहरू हामीले भरेर लिएर आएका छौँ। दुईटाबाट 10-10वटा र अहिले एउटा अर्को एउटा कम्पनीबाट चाहिँ 13वटा सिलिन्डरहरू भरेर हामी अहिले ल्याउने तयारीमा छौँ। अहिले गाडीहरूलाई हामी उहाँहरूले पठाइदिनु भनेर हामीले पठाएका छौँ। भरेसम्म हामी कहाँ आइपुग्छ र हामीले 3टा त्यो अक्सिजन उत्पादन गर्ने खालको एन्टिराइजर मेसिन चाहिँ खरिद गरेका छौँ। यसै गरी हामीले सञ्चालन गर्छौँ र मलाई लाग्छ यहाँ धुनिबेशी नगरपालिकामा त्यस्तो धेरै भयावहको अवस्था छैन। हामीले आह्वान गरेका छौँ, प्रचार गरेका छौँ, सचेत गराएका छौँ नागरिकहरूलाई। यो आइसोलेसनमै आउनुपर्ने अवस्था सिर्जना नहोला, भइहाल्यो भने पनि हामी त्यसलाई व्यवस्थापन गर्ने गरी हामी अगाडि बढिरहेका छौँ।
हुन्छ, यो आइसोलेसनमा कस्ता खालका बिरामीहरू चाहिँ आउनु पाउँछन्, कस्ता खालका बिरामीहरू चाहिँ भर्ना हुन पाउँछन्, के मापदण्डहरू छ?
यसमा चाहिँ यो आइसोलेसनमा चाहिँ हामी यो कोभिडको लक्षण प्रमाणित भएका, कोभिड प्रमाणित भएका जसलाई चाहिँ कोरोना प्रमाणित हुन्छ, यो चाहिँ स्वाब सङ्कलन गरेर रिपोर्ट आइसकेपछि कोभिड हो भनेर प्रमाणित भइसकेका बिरामीलाई मात्रै हामी आइसोलेसनमा राख्छौँ। जो अरू खालका बिरामी हुनुहुन्छ उहाँहरूलाई क्वारेन्टाइनमा राख्छौँ हामी। र क्वारेन्टाइनमा चाहिँ अब सकेसम्म हामी होम क्वारेन्टाइनमै बस्न अनुरोध गर्छौँ। उहाँहरूले होम क्वारेन्टाइनमा बस्न समस्या रह्यो, त्यहाँ बस्ने अवस्था सिर्जना गर्न सकिन्न भन्ने उहाँहरूलाई फिल भयो भने अनि हामीले बनाएका क्वारेन्टाइनमा लिएर आएर राख्छौँ।
विभिन्न व्यक्ति संस्थाहरूले पनि यो आइसोलेसनको लागि सहयोग गरिरहेको अवस्था छ। यो के छ खास, कसले कताबाट कति के कस्तो सहयोगहरू गर्नुभएको छ?
हामीलाई अब सिलिन्डरको हिसाबले हामीलाई यहाँ चाहिँ स्थानीय साथीहरूले सहयोगमा ग्यारेजबाट हामीले 10वटा जति सिलिन्डर उठाएका छौँ यहाँका नगर धुनीबेसीभित्रका ग्यारेजहरूबाट। र हामीले 26वटा सिलिन्डर युनाइटेड सिमेन्टबाट एउटा उद्योगको तर्फबाट आज लिएर आएका छौँ। हामीले 10वटा सिलिन्डर आफूले डिपोजिट गरेर त्यो सीता चाहिँ यो ग्यास अक्सिजन ग्यास उसबाट लिएर आएका छौँ। हामीले 10वटा चाहिँ त्यो हामीले डिपोजिट गरेर नगरपालिकाले नै सञ्चालन गर्ने गरी लिएर आएका छौँ। यही नै हामीले लिएका छौँ। र अरूबाट हामीलाई त्यस्तो खालले खासै सहयोग आएको भनेर हामीले भनाउनु पर्ने छैन। हामीले बेडहरू आफैले किन्यौँ, अरू त्यो एन्टिटाइजर मेसिनहरू हामी आफैले किन्यौँ। अनि यो अरू हामीले जेनेरेटर हामी आफैले किनेका छौँ। बत्ती गयो भने अक्सिजन दिँदा दिँदै बिरामीलाई अप्ठ्यारो पर्ला भनेर जेनेरेटरको पनि व्यवस्था गरेका छौँ। र अरू यो बनाउने हामीले जहाँ आइसोलेसन राखिराखेका छौँ यो ठाउँमा हामीले यहाँ चाहिँ रङ सामान्य व्हाइट वास गर्नेदेखि यो बिजुली बत्तीहरू जडान गर्ने कामहरू, शौचालयका निर्माणमा केही बाँकी रहेका अधुरा कामहरू र अगाडि चाहिँ ऱ्याम्प बनाउने कामदेखि अब थुप्रै कामहरू हामीले यहाँ चाहिँ अहिले तत्कालै गरेका छौँ। खानेपानीको ट्याङ्की जडानदेखि सबै गरेर हामीले यसलाई पनि यहाँ पनि मर्मत गरेर सुरुवात गरेका हौँ। यो चाहिँ कलेजको भवन हो। यहाँ चाहिँ अब कोठाहरू अपुग भएको कारणले विद्यालयमा कलेज चलिरहेको छ। यो चाहिँ बनाउने बनिरहेकै क्रममा भएको हुनाले यो खाली भवनलाई हामीले प्रयोग गरेका हौँ।
कोभिड-19का कारण अहिले नगरपालिका तथा वडाहरूमा अत्यावश्यक सेवाहरू मात्र सञ्चालनमा छन्। यो समयमा कर्मचारीको व्यवस्थापन वा स्वास्थ्य कर्मीको व्यवस्थापन चाहिँ कसरी भइरहेछ यो आइसोलेसनमा, स्वास्थ्य चौकीहरूमा, स्वास्थ्य इकाइ केन्द्रहरूमा?
हाम्रो नगरपालिकाभित्रका 9वटा स्वास्थ्य केन्द्रहरू आधारभूत सहित 9वटा स्वास्थ्य केन्द्र छन्, 9वटा वडामा हरेक वडामा छन् र ती स्वास्थ्य कर्मीहरूलाई बिदाको दिनमा पनि उहाँहरूले सेवा दिइरहनु भएको छ। इमर्जेन्सी परेको, रात साँझ परेको अवस्थामा हाम्रो स्वास्थ्य शाखाका कर्मचारी लगायत हाम्रो पनि नम्बर राखेर हामीले मिडिया मार्फत र हाम्रा वेबसाइटहरूमा राखेका छौँ। अप्ठ्यारो पर्दा हाम्रो स्वास्थ्य कर्मीहरू जति बेला पनि 24 घन्टा खट्न तयार छन् र सेवा दिन तयार छन्। हामीले त्यही किसिमले निर्देशन गरेका छौँ र हामी पनि सहयोग गर्न तयार छौँ। धुनिबेशी नगरपालिकामा 3टा एम्बुलेन्सहरू हामी आइसकेपछि व्यवस्थापन गरेका छौँ। हाम्रो नगरपालिकामा एउटा पनि एम्बुलेन्स थिएन। हामीले 3टा एम्बुलेन्स सेवा सञ्चालन गरेका छौँ। तिनैवटा एम्बुलेन्सलाई हामीले यो कोभिडका बिरामीहरूको लागि निःशुल्क रूपमा यति बेलाको अवस्थामा सबै बिरामीहरूलाई चाहिँ हस्पिटल लानु पर्यो, इमर्जेन्सी पर्यो भने निःशुल्क सेवा दिने घोषणा गरेका छौँ। र यति बेला हामीले स्वास्थ्य कर्मीहरूलाई यहाँ आइसोलेसनमा डाक्टरले हरेक दिन एक दिन आएर उहाँहरूले हेर्नुहुन्छ यहाँको बिरामीहरूलाई र दुईजना चाहिँ स्वास्थ्य कर्मीहरू यहाँ रेगुलर बस्नुहुन्छ। रात बिहान साँझमा चाहिँ हाम्रो नगर प्रहरीहरूले यहाँ मोनिटरिङ गर्ने र सुरक्षा दिने कामहरू गर्नुहुन्छ र हाम्रा सबै कर्मचारी साथीहरू पनि पालो गरेर कार्यालय व्यवस्थापनमा लागिरहनु भएको छ र स्वास्थ्य कर्मीहरू त रेगुलर ड्युटीमै हुनुहुन्छ।
हुन्छ, अब अन्त्यमा यो कोभिड-19 कोरोना भाइरसको यो महामारी छ, यो महामारी नियन्त्रणको लागि नगरपालिकाले विभिन्न क्रियाकलापहरू त सञ्चालन गरिरहेछ। अब आगामी योजनाहरू, खास खास योजनाहरू आगामी के छन्?
यो कोभिडको विषयमा हाम्रो अरू प्लानिङ त के नै हुनसक्छ र हामीले सबै सुरक्षित भयौँ भने केही छाटफुट घटनाहरू घट्यो भने उपचारलाई सबै चाहिँ हामीले सजिलो रिस्क चाहिँ कम हुँदो रहेछ। अब भोलि धेरै बिरामी हुनुभयो, धेरैजना हुनुभयो भने हाम्रो एउटा हस्पिटल नभएको नगरपालिकामा हामीले रिफर गर्ने भन्दा बाहेक धेरै त के गर्न सक्छौँ र। त्यस कारणले हामी नागरिकहरूलाई सचेत गराउने काममा हाम्रो अग्रसरता छ र हामीले अहम भूमिका खेलेका छौँ। हामीले मिडिया मार्फत होस्, हाम्रा गाडीहरूलाई माइकिङ गर्न पठाएर होस्, वेबसाइटमा राखेर होस्, पोस्टरहरू निकालेर होस्, हामीले सुरक्षित रहने, यति बेला सकेसम्म अत्यावश्यक काम बाहेक बाहिर ननिक्लिने, बाहिर जानु पर्यो भने मास्क सेनिटाइजरहरू प्रयोग गर्ने, साबुन पानीले हात धुने, भिडभाडमा अलिकति दूरी कायम गरेर हिँडिदिने, बस्दिने, किनमेल गर्न बजार जाँदा जाँदा पनि आफ्नो दूरी मेन्टेन गरेर गरिदिने र त्यो जुनै पनि चिज पैसा छुँदा होस्, लेनदेन गर्दा होस् अथवा सामान लेनदेन गर्दा तत्कालै सेनिटाइजर प्रयोग गर्ने र साबुन पानीले हात धोएर मात्रै लाग्दिनुहोस् भनेर हामीले आदरणीय जनसमुदायलाई अनुरोध गरेका छौँ। र अरू हामीले अप्ठ्यारो परेको अवस्थामा कहीँ चाहिँ हस्पिटलहरूमा साह्रै नै गाह्रो भयो, ठुला हस्पिटलहरूमा जानुपर्ने हो, भेन्टिलेटर चाहिने भयो, आइसियु चाहिने भयो भन्ने खालका जटिल समस्या आएका बिरामीहरूको लागि तत्काल अक्सिजन सहित व्यवस्थापन गरेर हामी यहाँको पहिलो ट्रिटमेन्ट चाहिँ नगरपालिकाबाटै गरेर केही समय हामी सम्पर्क गरेर हस्पिटलहरूमा रिफर गर्नको लागि हामी सबै हस्पिटल काठमाडौँका केन्द्रीय हस्पिटलहरूसँग सम्पर्कमा रहने र हामीले लामो अलिकति समय राख्नुपर्ने भयो हस्पिटलमा भने उहाँहरूलाई त्यहाँ पठाउने गरी तत्कालको ट्रिटमेन्टको लागि हामीले 20 बेडको आइसोलेसन तयार गरेका छौँ। यही किसिमको हामीले मेन्टेन दूरी कायम गरेका छौँ र आइसोलेसन तयार गरेका छौँ र स्वास्थ्य कर्मीहरूलाई अलर्ट रहने र कुनै पनि बेला उहाँहरूले भेटेर होइन फोनबाट पनि आफ्ना सेवाहरू, आफूलाई परेका समस्याहरू सम्बोधन गर्नको लागि हामीले कर्मचारी साथीहरूलाई, स्वास्थ्यकर्मी साथीहरूलाई भनेका छौँ र त्यही किसिमले नगरपालिका अघि बढिरहेको छ। म आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो नगरपालिकाको अनुरोध यहाँहरूकै लागि हो, यो नगरपालिकाको लागि होइन, यहाँहरू आफ्नो लागि भएको हुनाले पूर्ण रूपमा पालना गरिदिनुहोस्। र बजारमा भिडभाड भएका कुराहरू आइरहेका छन्, कतिले चाहिँ लुकीछिपी नगर प्रहरी आयो, जनपथ प्रहरी आयो, जनप्रतिनिधि आए, त्यस कारणले बन्द गर्नुपर्छ भन्ने आधा सटर खोल्ने बस्ने कामहरू भइरहेको छ र यस्तो काम भएको छ भनेर हामीलाई रिपोर्टिङहरू भइरहेको छ। त्यो नगरिदिनुहोस् कृपया, यहाँहरूकै लागि भएको हुनाले यहाँहरूले सचेत बनिदिनुहोस्, एउटा अनुरोध गर्न चाहन्छु। दोस्रो, बाहिरबाट अहिले पनि बाहिर जिल्लाहरूबाट चाहिँ मान्छेहरू आउने, खसक्क आएर बस्ने बेलुका अनि भोलिपल्ट बजारमा निक्लिने घुलमिल गर्ने कामहरू भयो भनेर पनि आइरहेको छ। यस्तो काम नगरिदिनुहोस्। हामीले होम क्वारेन्टाइन बनाएका छौँ, सक्नुहुन्छ तपाईँ आफ्नो कोठामा बस्नुहोस्, सक्नुहुन्न नगरपालिका नजिकको वडा कार्यालयहरूमा सम्पर्क गर्नुहोस् र क्वारेन्टाइनमा बसिदिनुहोस्। सिङ्गो समाज, तपाईँ एउटा व्यक्तिको एकछिनको लापरवाहीले सिङ्गो समाजलाई अप्ठ्यारोमा नपारिदिनुहोस् र यो कोभिड चाहिँ बाट जोगिनको लागि यहाँहरू सबै सचेत भइदिनुहोस्, म अनुरोध गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।